भने मैले त्यो बिएससी फिजिक्स पढिसकेपछि एक दिन एउटा कार्यक्रममा मैले फर्स्ट डिभिजनमै पास गरेको थिएँ। एक दिन कार्यक्रममा चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजको तिनै सहायक डिन सर र म चाहिँ एउटा प्यानलमा डिस्कसनमा चाहिँ एजुकेसनको बारे कुरा गर्न भेला भयौँ। सरले मलाई के भन्नुभयो भने, उहाँले चिन्नुभयो मलाई, अनि के गर्दैछौ आजकल भन्नुभयो। मैले चाहिँ त्यो 4 वर्षदेखि दबेको कुराहरू जस्तै भनौँला भने जसरी के भयो भनेदेखि, सर मैले साइन्स पढेँ नि 72% ल्याएँ भने कि। त्यो बेला मैले बुझेको कुरा एउटा के हो भनेदेखि, जिन्दगीमा तपाईँहरूलाई सबै मान्छेले तिमी त्यो त गर्नै सक्दैनौ भन्छन् कि, जे गर्न खोज्नु तिमी त्यो त गर्नै सक्दैनौ भन्छन्। तिनीहरूसँग रिसाएर कामै छैन। नरिसाउनुहोस्, हाँस्नुहोस्, तिनीहरूको मुखमा हेर्नुहोस् र भन्नुहोस् हेर्दै जाऊ।
कुरा बुझ्नुभयो? हामीलाई इन्करेज गर्ने भन्दा डिस्करेज गर्ने मान्छेहरू जानेर नजानेर बढी छन् क्या। कहिलेकाहीँ हाम्रै मामा बाबाले पनि नजानेर पनि हामीलाई गर्न खोजेको चाहिँ इन्करेजै हो, तर उहाँहरूले डिस्करेज गरिरहनुहुन्छ क्या। जस्तै एउटा इक्जाम्पल, मेरो नानी त, मेरो बाबु त कहिल्यै सेकेन्ड हुँदैन। What do you think? They are encouraging you or discouraging you? मेरो नानी बाबु त कहिल्यै सेकेन्ड हुँदै हुँदैन। Are they discouraging you or encouraging you? What do you think? In your own way, what do you think? They are discouraging you or encouraging you? In psychological language, they are discouraging you, massively discouraging. मेरो बच्चा सधैँ फर्स्ट हुन्छ को मतलब के हो भने, हाम्रो भाषामा उसले सेकेन्ड जिन्दगीमा हुनु हुँदैन, सेकेन्ड हुनु राम्रो होइन उसको लागि। उसलाई यति माथि एक्सपेक्टेसन सेट गरिदिनु भयो, अब त्यो बच्चालाई ए प्लस आएन भने अब त्यो बच्चाले गिभअप गर्नु पनि सक्छ क्या, किनभने उसलाई सिकाएकै छैन क्या। मेरो बाबुलाई त पढ भन्नै पर्दैन, के भयो के भयो भन्नुहोस् त, के भनेको थियो? इन्करेज गर भनेको कि डिस्करेज गरेको? म मेरो भाषामा भन्छु, तपाईँहरूको भाषामा के भनेको? बुवा आमाको भाषामा के भनेको? मेरो बाबुलाई पढ भन्नै पर्दैन, के भनेको? तर हाम्रो भाषामा नजानिको पाराले तपाईँलाई पुरै प्रेसर गरेको, दबाब दिएको, मोरल प्रेसर हो। मेरो बच्चालाई पढ भन्नै पर्दैन भनेपछि तपाईँ एकैछिन 10 मिनट मोबाइल चलाउनु पनि पाउनु भएन, लिमिटेसन घरकोले क्रिएट गरिदिनु भयो क्या। मेरो बाबु त एकदम परिवारको नाक राख्छु भन्छ भन्नुहुन्छ होइन, परिवारको इज्जत राख्छु भन्छ मेरो बाबुले, नानीले भन्नुहुन्छ। यो दबाब हो कि औषध हो? के हो यो? अनइथिकल प्रेसर हो क्या, बुझ्नुभयो नि? उहाँहरूलाई लाग्छ राम्रै गरेको, गर्न खोजेको इन्टेन्सन चाहिँ के हो? फेरि इन्टेन्सन चाहिँ के हो? राम्रो हो क्या। मेरो बाबु मेरो नानी राम्रो पढोस् भन्ने नै इन्टेन्सन हो क्या। तर त्यो वे चाहिँ हामी साइकोलोजिकल्ली भन्दा चाहिँ त्यो एकदम डरलाग्दो प्रेसर हो। म अभिभावकहरूसँग त्यो डक्टरकोमा एउटा बच्चालाई लगेको भिडियो पनि सेयर गरेर डिस्कसन गर्छु क्या यही कुरामा। बच्चाले कस्तो फिल गर्छ अनि डक्टरकोमा गएपछि त्यहाँ कस्तो कुरा हुन्छ, म अभिभावकलाई सुनाउँछु क्या। त्यो मेरो बच्चा त सधैँ फर्स्ट हुन्छदेखि लिएर सबै कुरा, त्यसलाई हामी नजानिकन हामीले गरेको डरलाग्दो प्रेसर हो। हामी पनि मक्खै परिहाल्छौँ, तर जिन्दगीमा ए प्लस नल्याउँदा गरी खाइँदैन भन्ने छैन। तपाईँहरूको अगाडि मै छु क्या एउटा, म लास्ट बेन्चर हो, यस्तै लास्टमा 93मा हो पर हातै उठ्दैन थियो मेरो कहिले। म 31 इयर्स प्राइभेट स्कुलको हेड सर प्लस 6 वर्षदेखि साइकोलोजी स्कुलमा यसै गरी काम गर्दैछु। अहिले चाहिँ रहरले गर्दैछु फेरि, अहिले कसैको जागिर खान म आफै तपाईँहरू जस्तो बच्चा अभिभावकलाई बुझाउँछु क्या, मलाई त्यसै मजा आउँछ है। लास्टमा हात पनि नउठाउने बच्चा 7मा म्याथमा फेल भयो, टिचरले रिजल्टको बेला मलाई अहिले पनि याद छ, म बिर्सिँदै बिर्सिँदिनँ। यस्तो स्टेज थियो, फर्स्ट सेकेन्ड थर्डलाई स्टेजमा बाँड्ने चलन थियो। त्यो बेलामा अहिले ग्रेड थिएन नि, फर्स्ट सेकेन्ड थर्डै हुन्थ्यो।
बाद बाँकीलाई यसरी हाम्रो ठुलो चौर थियो क्या, चौरमा लगेर नाम बोलाउँदै मार्कसिट दिने चलन थियो। अनि त्यो दाग लागेर पास हुनु भनिन्थ्यो, यत्रो सर्कल लगाइन्थ्यो रातो फेल भएको विषयमा। अनि मेरो बिहा दाग लागेछ, अनि सबैको पालो आयो, सबैले मार्कसिट पाए, मेरो पालो आयो, पुरुषोत्तम गौतम आइज तँ नै भन्ने चलन थियो, आइज दाग लागेर पास भइछस् भन्नुभयो 1 नम्बर, उल्लुको पट्ठे भन्नुभयो 2 नम्बर, नुन खाएको कुखुरो भन्नुभयो 3 नम्बर, तँ जिन्दगीमा गरेर खाँदैनस् भन्नुभयो 4 नम्बर। तर मेरो सर अझै जिउँदै हुनुहुन्छ, उहाँकै नाकै अगाडि म 13 वर्षसम्म एउटा स्कुलको हेड सर भएँ। जुन स्कुलको हेड सर थिएँ त्यहाँबाट बोर्डमा गर्ल्समा मेरो टाटीबेलाको स्कुलबाट टप गरेँ। त्यो सर मेरो नाकै अगाडि हुनुहुन्थ्यो क्या। र हामीले बोर्डिङ स्कुल भनेर घोकाउने मात्रै थिएन, हाम्रो बच्चाहरू थुप्रो जापान पुग्यो ओरेटरी कन्टेस्टमा नेपालबाट टप गरेर। अनि त्यो हेरेपछि मैले ब्याक फर्केर जिन्दगीमा हेरेकै छैन क्या। सरले भनेको नुन खाएको कुखुरा र गोरु देशभरि यसै गरी हिँड्छ, अहिले पनि सबैलाई बुझाउँदै हिँड्छ क्या। मलाई सरले त्यसो भन्यो भनेर म स्याड भएर बसेको के हो? नेपालीमा भनिन्छ क्या, नुन के भन्छ, इख नभएको मान्छे र बिख नभएको सर्प कामै छैन। इख भनेको म केही गर्छु भन्ने इच्छा शक्ति भनेको है, त्यसलाई फेरि यसलाई अर्को ढङ्गले व्याख्या गर्नुहुन्न। म गर्छु, मेरो जन्म केही स्पेसलका लागि भएको हो भन्ने सोच्यो भने जे गर्नु सकिन्छ। म गरेर खाँदैछु अहिले है, मैले भनिसकेँ। भनेपछि तपाईँहरू त एकदम उत्साह राम्रो गर्छु भन्ने छ नि, टेन्सन लिनुपर्ने जरुरी पनि छैन। मात्र यति हो, म सधैँ ए प्लस ल्याएर सस्टेन गर्छु चाहिँ भन्ने सोच्नुभयो भने त्यो पनि हजुरको नराम्रो पक्ष हो, राम्रो पक्ष होइन है। त्यो सोच्नुभयो भने चाहिँ गाह्रो हुन्छ, नसोच्नुहोस् तर गर्दै जानुहोस् है, त्यो चाहिँ एकदमै याद गर्नुपर्छ है। अनि अर्को कुरो हामीले मनका कुरा गर्ने भनेका छौँ। यहाँनिर यो कवि शिरोमणि लेखनाथ पौडेलको कविताको लाइन देखाउँछु हजुरहरूलाई। म त्यति धेरै गाउन त जान्दिनँ होइन, तर पनि अलिकति। कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबिच छ भने दम्ब दुर्भाव कालो। उहाँ त साइकोलोजिस्ट होइन बिचरा, त्यत्रो कति वर्ष अगाडि लेख्नुभएको यो कवितामा पनि साइकोलोजी छ क्या मान्छेको। ल एकछिन पख भाइ, उता जानुभयो अब भाइ,
रोएको थियो, धेरै पीडा भएको थियो, धेरै आँखाबाट आँसु झरेको थियो, जुन अहिले पनि सम्झँदा आँखाबाट आँसु बग्न खोज्छ। त्यो पीडादायी समय जो अब आफ्नो जीवनमा घटेको थियो, एकपटक त्यसलाई रिकल गर्ने। त्यो घटना, त्यो समय अहिले पनि सम्झँदा साह्रै पीडा हुन्छ। अहिले पनि आँखाबाट आँसु बग्न खोज्छन्। साह्रै पीडादायी समय थियो। त्यो घटनाले अहिले पनि सताइराखेको छ। त्यो बिर्सिन खोज्दा पनि बारम्बार आइरहेको छ। धेरै सताएको छ, धेरै रोएको छ, धेरै पीडा दिएको छ, साह्रै दुःख दिइराखेको छ। अहिले पनि त्यो घटना सम्झिँदा आँखाबाट आँसु, आँखामा आँसु टिलबिल टिलबिल हुन्छ। मन थाम्न गाह्रो पर्छ, मनलाई सम्हाल्न धेरै गाह्रो पर्छ। धेरै पीडा दिएको समय। Feel that, feel that, feel that. Okay. Thank you, students. Come back to the normal position.
सक्नुभयो भने अघिको त्यो सपोर्ट सर्कलको पनि यो पनि सपोर्ट सर्कल त जसरी दिए पनि हुन्छ, यो चाहिँ उल्टाएर दिनुपर्छ। उल्टाएर भेला गर्नु न एकजनाले, कसरी कसरी एकजनाले उठाउनु न, यताको सबै यता ल्याउनु न, यताको जम्मैले यहाँ ल्याउनु, यताको जम्मै यता दिनु न, अहिले लेखेको चाहिँ उल्टाएर दिनु है, सपोर्ट सर्कल पनि दिनु, अघिको पनि दिनु, सबैले अघिको पनि दिनु त। ल, अघिको सपोर्ट सर्कल थियो नि, बुझाउनु भयो, दिनु न। ल ल, अब दिनु त। अनि अब हामी धेरै बेर गाडी आयो भने जतिखेर जानु मिल्छ है। म एक दुईवटा स्लाइड बाँकी छ, गाडी पर्खिउन्जेल है। ल, फट्टा पनि उठाउनुहोस् त हजुरहरूले, म अघि बढी पनि हाल्छु, धेरै बेर पर्खिन्न। हाम्रोतिर त गाउँघरतिर के हुन्छ, धामीकोमा जान्छ, झाँक्रीकोमा जान्छ, परिरहेछ मनमा चिन्ता, झाँक्रीकोमा हुन्छ। त्यो चिन्ता पो खोजेको, केले चिन्ता दियो, कहिलेदेखि भयो होइन, त्यस्तो पो खोज्नु पर्यो। साइकोलोजिस्ट चाहियो कि साइकियाट्रिस्ट चाहियो क्या, झाँक्रीले हुँदैन नि त है। ल, सानो बच्चाले चाहिँ 5 वर्ष भयो पिसाब फेर्न छोडेको, फेरि पिसाब फेर्न स्कुलमा डर लाग्ने त्यस्तो हुनु। ल, कोही निश्चित ठाउँ परिस्थितिसँग डराउने, उचाइसँग, अप्ठ्यारो ठाउँ, बन्द कोठा, भिडभाड, परीक्षा भनेपछि पुग्नु के फ्यान्टै पनि हुन्छ स्कुल है, यस्तो हुँदो रहेछ क्या। त्यही भएर हामीले छलफल गर्नुपर्छ। तपाईँहरू अघि सोधेको पनि त्यही भएर सोधेको, तपाईँको मनमा के के चिन्ता रहेछ भनेर हेर्नुपर्छ होइन। त्यो भएपछि मलाई थाहा हुन्छ नि विद्यार्थीहरूमा के के चिन्ता रहेछ भने। अब हामी त्यो चिन्तामा काम गर्ने क्या। अब तपाईँलाई के को चिन्ता छ, कमन हुन्छ नि कतिको त, अनि तपाईँहरूसँग फेरि बस्ने अलिकति भ्याइयो भने थोरै एउटै खालको, धेरै रिस उठ्छ भन्ने लेखेको होला कतिले, रिस उठ्ने उठ्नेलाई भेला गरेर राख्ने अनि उसँग